मैले फोन गरेर एकजनाले रुनी पनि लाग्छ, एकजनाले झुन्डिएर मरौँ कि भन्ने लाग्छ। अब यसले गर्दाखेरि मैले कति दुःख पार्छु, न खाने गाँस छ, न बस्ने बास छ, न सुत्ने जग्गा छ। अब बुढीलाई स्याहारौँ भने केटाकेटी रुन्छ, केटाकेटी छोडौँ भने बुढी म दुःख पाउँछु। टाढै काममा गइहालेँ, त्यही शान्तिपुर बजारतिर काममा गइहालेँ। गएर आएर यसो गर्छु भने बुटोल पनि पठाएँ, जा राम्रो काम गर, बाबुआमाले दुःख पाएछन् कमाऊ ल्याऊ, बाबुआमाले खालान् भने जा भने बुटोलबाट पनि आई। अब ल जचाउन गएँ, भदौको रहेछ तेरी छोरी, ल कतै हामीले सक्दैनौँ, फालिदिन सक्दैनौँ भन्दै डाक्टरले।
कता कसको बता छोरी भन्दा नि अब दुई तिनजना चारजना बताइदिन्छ। अब मलाई पनि त्यही भन्छ, त्यहाँबाट फेरि लौ म त अब झुन्डिन जान्छु भन्छ। अब मैले के गरौँ, अब यसले अब उ गर्दाखेरि यसो गर्ने नै छोरी उसो गर्ने
कृष्ण दमाई र सीता दमाईकी छोरी मङ्गली दमाई असोजको द्वादशीका दिन यो घरबाट 5 दिनसम्म हराइन्, घरमा फर्केर आइनन् 5 दिनसम्म। उनी कहाँ गइन्, कता गइन्, के गरिन्, कोसँग गइन्, केही पनि अत्तो पत्तो भएन। त्यस पछाडि उनी 5 दिन पछाडि घर फर्केर आइन्, कोखमा बच्चा, पेटमा बच्चा लिएर। दर्शक महानुभावहरू, दुई अपरिचित व्यक्तिले फोन गरेर भेट्न तमघास बोलाएको र एउटा होटलमा बासा बसेको, राति घर जान्छु भन्दा जबरजस्ती त्यहीँ तानेर जबरजस्ती गरेको र ती व्यक्तिहरूले चाहिँ रक्सी खाएको झोकमा उनलाई जबरजस्ती करणी गरेको भनेर उनै पीडित मङ्गली दमाईले हाम्रो भिडियोमा बताएकी छन्। त्यो भिडियो हामी प्रस्तुत गर्नेछौँ। दर्शक महानुभाव, न्याय पाएको छैन यो परिवारले। प्रहरी केस गर्न डराउँछ यो परिवार, किनभने गरिबी छ, पैसा छैन साथमा। कसैले अलिकति पनि पैसा माग्यो, तेरो काम गरिदिन्छु भनेर भन्यो भने दिने पैसा छैन। समाजले छिछि र दूर दूर गराएको छ, समाजले हेपेको छ, यही ठाउँबाट अब निकाल्दैछन् भनेर आँसु चुहाउनुहुन्छ उही पीडित मङ्गली दमाईका बुवा कृष्ण दमाई। दर्शक महानुभाव, यो दर्दनाक भिडियो प्रस्तुत गर्दछौँ। हामीलाई पनि एकदमै दुःख लागेको छ। यो केसले न्याय पाउनुपर्छ, यो पीडितले न्याय पाउनुपर्छ, मङ्गली दमाईले न्याय पाउनुपर्छ भनेर हामी यो ठाउँसम्म आएका हौँ। दर्शक महानुभाव, अब यो केसलाई हामी दमाईलाई न्याय दिलाएरै छाड्छौँ। दर्शक महानुभावहरू, यो भिडियो अन्त्यसम्म हेर्नुहोस्, एकदमै दर्दनाक भिडियो छ। हामी यो भिडियो प्रस्तुत गर्दछौँ। बुवासँग पनि कुराकानी गरेका छौँ, मम्मीसँग पनि कुराकानी गरेका छौँ, स्वयं पीडित मङ्गली दमाईसँग पनि कुराकानी गरेका छौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। दमाईले न्याय पाउनुपर्छ भन्ने जतिले यो भिडियो सेयर गर्नुहोस्, सबैले हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, हामी सबैलाई साथ दिनुहोस्। हामी यस्तै यस्तै भिडियोहरू तपाईँहरू समक्ष लिएर आउने नै छौँ। लागौँ दर्शक महानुभावहरू सोही भिडियोतर्फ। नमस्कार बुवा, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर। हजुर सन्चै, तपाईँलाई आरामै होला हजुर?
अनि ठिक छ, एकदम ठिक छौँ। यस्तो झुप्रोमा यो चिसो समयमा गाह्रो हुन्छ नि है?
के हो।
अब के आराम त अब यस्तै अब दुःख पाउन लेखेको।
हजुर
हजुर,
कति भयो यहाँ बस्न लागेको तपाईँ?
अब भयो, अब 6 वर्ष 7 लाग्न थाल्यो अब। ए हजुर, अब
7 वर्ष।
6-7 वर्ष,
यही चैतबाट अब 7 वर्ष।
6-7 वर्ष यस्तो कटेज मुनि बिताउनु भयो है।
हजुर।
वरिपरिबाट केही पनि छैन, यहाँ त जङ्गली जनावरहरू आउने तर्साउने गर्छ होला नि त।
गर्दैन हजुर, खै अब बानी लाग्यो, अब बानी लगाइसक्यो हजुर।
बानी लगाइसक्यो?
तपाईँको नाम?
मेरो नाम कृष्ण बहादुर कृष्ण दमाई,
कृष्ण दमाई। अनि बहिनीको नाम?
यहाँको मङ्गली।
मङ्ग
अनि सानो बहिनीको करिश्मा होइन?
हजुर।
ए, अनि तपाईँको नाम?
सीता।
ए, सीता।
सीता हो।
कसरी तपाईँको दैनिकी चलिरहेछ? के के काम गर्नुहुन्छ तपाईँले?
के गर्ने काम छैन हजुर, त्यही सरकारले दिए बाबा यसो खाने हो कि हजुर। अब बल्ल आउनु तपाईँले अब भाग्यले
अनि तपाईँ अब यसरी अब बलियो बाङ्गो पनि हुनुहुन्छ होइन, केही काम त गर्नुहुन्छ होला नि?
त्यही लखर लुखुर गर्छु अब, हुन्न सकिन्न अब काम गर्ने अब त्यो।
ए कति वर्षको हुनुभयो अरे?
अहिले म 49को भएँ हजुर।
49 वर्षको। ए, अनि श्रीमती चाहिँ
श्रीमती अहिले 41मा रहेछु हजुर।
41 वर्षको। कतिजना हुनुहुन्छ परिवारमा?
हामी टोटल्ली गर्ने नै 8 जनासम्म हामी हजुर।
8जना हुनुहुन्छ। कसरी चलाइरहनु भएको छ तपाईँले परिवार? 8 जनाको परिवार पाल्न त साह्रै गाह्रो हुन्छ नि त।
अब के गर्ने त, हल्का फुल्का अब गर्ने गरौँ।
के गर्नुहुन्छ, के गरेर पालिरहनुहुन्छ?
अब जहाँ मेलातिर बोलाउँछन्, अब डोको बोक्नै पऱ्यो, अब यसो ल्याउने दिउँसभरि काम गर्ने, बेलुकी ल्याएर अब ल्याउने। मेला त केटाकेटी मलाई त अब खुट्टा र मन्टासम्म खान लाछन् भन्न पऱ्यो, त्यहाँदेखि मानाको दिन्छन्, त्यही पकायो।
कमसेकम यो वरिपरि त बारेको भए हुन्थ्यो होला, केही बोरा सोरा ल्याएर होइन, टिनहरूले यताउता चाहिँ बारेर बसेको भए हुन्थ्यो होला। राति डर लाग्छ होला नि त, छोराछोरीहरूले डर लाग्यो भन्छन् होला।
हजुर अर्का सम्पत्तिमा त्यस्तो गरेर लापरवाही गर्नु भएन के अरे। अब यतैबाट अब उठी अब लखटना थाङ्ग्राभट्टातिर अब फालिदिन्छु भनिराखेका छन् साथीहरूले, अब त्यस्तै।
ए भनेपछि यहाँ बस्न त पनि तपाईँलाई यो अर्काको जग्गामा बस्नु भएको छ र यहाँ पनि बस्न दिइरहेको छैन है,
हजुर अनि अर्को उहाँले त भनिराखेका छन् क्या गाउँका साथीहरूले, त्यसलाई नबस्न नदिने भनिराख्नु अब त्यस्तै भयो।
किन त्यस्तो तपाईँलाई बस्न दिने?
अब त्यही भनिरह सुनेको छु मैले, म त सुनेको छैन। म त अब यिनीहरू ल्याएर अब यति ल्याएर भए नि चराले ठाउँमा चारो ल्याएर भए पनि पाल्न पऱ्यो कि अब के गर्ने त।
7 वर्ष पहिला यो ठाउँमा बस्दाखेरि तपाईँहरूले सोधेर बस्नु भएको थियो कि नसोधिकन बस्नुभयो?
सोधेर बसेको।
ए
उहाँको जग्गा त निन्चुरको हो।
हजुर।
उहाँको जग्गा उनीहरूले जग्गा पास गरेर दिनु होइन, घडेरी मलाई पास गरेर ल्याउनुहोस् भने होइन।
ए अँ
उहाँले हामीले दिन्नौँ, पास गरेर दिन्नौँ तपाईँलाई। अब जिजु बाबा अब छोरा नाति पलान्थीसम्म बस्नुहुन्छ भने हामीले घडेरी दिन्छौँ, जग्गा पास गरेर हामीले दिँदैनौँ भनेर उहाँले भनिदिनु।
ए अँ
त्यही भएर अब एकजना आउनु थियो, अब 30,000 पैसा पनि दिन, ल घर बनाइदिने, टिन ल्याएर छाइदिने भनेर अब रमाकान्तलाई दिनको हो।
पहिला हामीले चाहिँ पैसा बुझायौँ होइन तपाईँलाई, के छ घरको तयारी गर्दै हुनुहुन्छ, घर बनाउने तयारीमा हुनुहुन्छ होइन?
हजुर हजुर
अनि हामी चाहिँ तपाईँले अहिले चाहिँ अर्को खबर सुनेर आएको हो होइन। जस्तै पहिला तपाईँ हामीलाई भन्नुभएको थियो छोरीलाई मैले ख्याल गर्न सकिनँ, छोरी असुरक्षित भइन्, यो छाप्रोमा मैले छोरीलाई स्याहार सुसार गरे पनि दुनियाँ केटाहरूले चाहिँ तानेर अनैतिक व्यवहार गर्ने गर्छन्, मैले छोरीलाई बचाउन सकिनँ भन्ने खालको कुरा गर्नुभएको थियो।
हजुर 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 हजुर
आज तपाईँको कुराले चाहिँ एकदम दुःख लागेको थियो, उति बेला नै हामीलाई एकदम दुःख लागेको थियो र बहिनीलाई पनि मैले एक खालको सम्झाएर गइरहेको थिएँ र अहिले चाहिँ एकदम दुःख लाग्यो तपाईँको यो खबर।
हजुर हजुर
के छ हामीले सुनेको खबर ठिक हो?
हजुर। सुनेको अब ठिक भयो, आउनु मलाई पनि जति नै खुसी लाग्यो। मैले फोन गरेर एकजनाले रुनी पनि लाग्छ, एकजनाले झुन्डिएर मरौँ कि भन्ने लाग्छ। अब यसले गर्दाखेरि मैले कति दुःख पाएको छु। न खाने घाँस छ, न बस्ने बास छ, न सुत्ने जग्गा छ। अब बुढीलाई स्याहारौँ भने केटाकेटी रुन्छन्, केटाकेटी छोडौँ भने बुढी दुःख पाउँछ।
खास के भयो केही पत्ता पाउनु, जस्तै अहिले छोरीको बारेमा बताउनुहोस् न, खास के भएको?
अब खै के भएको के हो, अब सोध्नु तपाईँले यहाँ आउँदा एकचोटि आउँदाखेरि त्यति भन्नुभएको मेरो जति बहिनी हो, यस्तो नगराए भनेर तपाईँले भनेर जानु। जानुपछि त्यहाँपछि त्यो गएपछि फेरि अर्को आउनु, पैसा दिनु, सबै राम्रो गर्नु, अराइ सिकाइ गर्नु, यस्तो नगराए भन्नु। अब म टाढै काममा गइहालेँ, त्यही शान्तिपुर बजारतिर काममा गइहालेँ। गएर आउँछु, आएर यसो गर्छु भने बुटोल पनि पठाएँ, जा राम्रो काम गर, बाबुआमालाई दुःख पाएको छन्, कमाऊ ल्याऊ, बाबुआमाले खालान् भनेर जा भने बुटोलबाट पनि आई। अब ल जचाउन गएँ, भदौको रहेछ तेरी छोरी, ल कतै जे गरेर हामीले सक्दैनौँ, फालिदिन सक्दैनौँ भन्दै डाक्टरले। अब दुःख गर्दाखेरि भयो, जे जे मर्ने मर,
छोरीलाई कतै गएको अनि छोरी बाहिर निस्केको अथवा छोरीलाई कसैले लिएर गएको केही पत्तो पाउनुभयो के छ तपाईँलाई थाहा?
केही छैन। मैले त पत्तो पनि पाइनँ, मैले केही पनि पाइनँ। अब केही गरेँ त कहाँ गइथिस् के गरिस् भने समाज राखेँ, सबै गरेँ, केही गरेँ, यो बोल्दै बोलिने केही गरेन, हुँ त रोई। अब मैले त के गर्ने भयो, मैले त छोड्ने, जे गर्ने गर्ने समाज भन्ने मैले हात झिक्ने। अब केही पनि।
अहिले छोरीको पेटमा कति महिनाको बच्चा छ
अब भदौको हो त्यही भदौबाट गन्दै जानुहोस्।
भनेपछि अब चैतमा।
चैता हो, अब चैता के खुवाउने के गर्ने, मेरो हाल यस्तो छ।
कसको भन्ने कुरा चाहिँ के भयो? छोरीलाई भन्दाखेरि के भन्नुहुन्छ उहाँ चाहिँ?
उहाँ बोल्नु न, अब मैले के भन्नु।
ल यो विषयमा अलिकति आफ्नो आमालाई पनि थाहा हुनसक्छ होइन, अब छोरीका हरेक कुराहरू आमालाई थाहा हुन्छ भन्ने कुरा सबैले गर्छन्।
हजुर।
मम्मी चाहिँ के छ छोरीको अवस्था? पहिलादेखि म तपाईँलाई पनि यो परिवारमा नआएको होइन, धेरैचोटि आएँ र केही आर्थिक पैसा सहयोग गऱ्यौँ र घर बनाउने पनि हामी तयारी गर्दैछौँ, थाहा नै छ तपाईँलाई होइन। र त्यो छोरीलाई मैले सम्झाएर गएको थिएँ, यदि तिम्रै कारणले यस्ता खालको व्यवहार भएको छ भने तिमी पहिला तिमी सुध्रियौ भनेको थिएँ, याद छ तपाईँलाई?
हजुर। याद छ के अरे। अब भए पनि के गर्ने, अब यस्तै गर्ने के गर्ने, कता कसको बता छोरी भन्दा नि अब दुई तिनजना चारजना बताइदिन्छ। अब मलाई पनि त्यही भन्छ, त्यहाँबाट फेरि लौ म त अब झुन्डिन जान्छु भन्छ।
अब मैले के गरौँ, अब यसले अब उ गर्दाखेरि यसो गर्ने होइन छोरी, उसो गर्ने होइन।
तपाईँहरू यहाँ बस्दाखेरि छोरीलाई त स्याहार गर्नुपर्ने हो नि त। छोरी यहाँ छे, छोरी बढी हुर्की, छोरीको चाहिँ अब बिहे गरिदिने बेला भयो, अब बाहिर जान हिँड्न दिनुहुन्न होइन, कोही केटाहरू पछाडि लगाइरहेछन् भने सम्झाउने भन्ने गर्नु भएन कहिले?
हजुर। सम्झाएको हो कुरा हजुर, अब सम्झाएर नलाग्नेलाई के भनौँ।
कहिले काहीँ थाहा पाउनुभयो छोरी बाहिर हिँडेको?
अब 2 दिन अब बाहिर जाँदाखेरि माथिसम्म गइके र 5 दिनका दिन घर आइकियो।
ए अँ।
त्यहाँबाट 5 दिनको घर आउँदाखेरि कहाँ गएर आइ छोरी भने जहाँ गए पनि तँलाई के भयो त, जहाँ गएर पनि आउँछु भनेर भनेको। त्यहाँबाट म बोलिनँ, अन्त त्यहीँ बस्थ्यो भने मैले पनि अब कति यसको लागि गरेर कति गरेँ के गरेँ, अब यसले बताउँदै बताउने अब कसको हो बता नानी, त्यसैलाई उ गरौँला भन्छु।
ए।
त्यहाँदेखि अब कोहीले कहाँको बताउँछ, कोहीले कहाँको बताउँछ, यहाँ त हरेक चिजका मान्छे आउँछन्। त एउटैलाई ठडाएको भए त एउटैलाई पनि उ गरिन्थ्यो।
यहाँको समाजले के भनिरहेछ तपाईँहरूलाई?
यहाँको समाजले त अब त्यो केटी त्यस्ती छ, अब जेलमा लगेर थुनिन्छन्, अब भन्नेमा स्वरमा छन् तिनीहरू, अब त्यही भएर थुन्ने
कसलाई लगेर थुन्ने भन्ने कुरा रहेछ?
आमा बाउलाई।
आमा बाउलाई लगेर थुन्ने,
ए तपाईँलाई र
भनेपछि उल्टी तपाईँलाई थुन्ने भन्ने कुरा गर्छ समाजले।
हजुर।
उल्टो तपाईँलाई थुन्ने भन्छन्।
अँ।
अब हामीले अब के गरौँ न, बोल्दा नि बोल्दैन।
हजुर।
अब यसो गर्ने छोरी भन्दा नि खालि अब तँलाई के खाँचो पर्यो भन्छे, नभए त्यही खाँचो नभइकन बस भन्छु के अरे।
अँ।
त्यही भएर कहिले बोलिदिने, यस्ता ठाउँ गई उस्ता ठाउँ केला गई तिस नानी भन्दाखेरि तँलाई गएर के खाँचो पऱ्यो त भनेर भन्छे। त्यहाँबाट यहाँबाट गाउँकाले पनि सबैले निकाल्न लाछन्, त्यो तेरो छोरीलाई जे गर्नु गर, कसलाई बताउँछे त्यो ठडा नठडाउने, अब हामीले झेलमा लान्छौँ तेरो बुढाबुढीलाई भनेर भन्छन् तर।
जस्तै उनले चाहिँ जस्तै चारजनालाई त बताएको रहेछन् नि, अब उनीहरूलाई चाहिँ हामी किन निकाल्न सकिन्न भयो यहाँ
त्यही त अब निकाल्न सकेन, अब के भन्नुहुन्छ, अब उ गर्नुहोस्, अब हामीले त अब जानी जानी पठाएको होइन, आफै हिँड्नेलाई अब हामीले के गरौँ भनेर लाग्दैन यसलाई। ए जा नानी यता दाउरा खन्न जा, यतातिर अब झिँजाझिँजी खोज्ने, हामी मेला हिँड्छौँ, त्यहाँबाट ल्याएपछि पानी सानी ल्याएर बस भनेर भन्नेलाई मेला हिँड्छौँ कर दुईजना त्यहाँ बुढाबुढी हिँड्छौँ। यहाँ आउँदा मान्छे आएको यहाँ हुन्न त, यहाँ मान्छे हुन्न त, यो हुन्न ती।
ए
अब कोहीले कहाँ जाने, कोहीले कहाँ जाने, कोहीले 5 दिनको दिन घर आउँथे, कोहीले 6 दिनको दिन घर आउँथे,
बिना कामले बाहिर भुल्ने?
बाहिर भुल्ने। त्यहाँबाट मैले भने केलाई यस्तो गाउँमा भुल्छ यस्तो नानी, हामी बुढाबुढी काममा हिँड्ने, तैँले यस्तो गाउँमा उ गरेर केलाई भुल्छ यस्तो, यहीँ घर बस्न भनेको गरेर केलाई उ गर्छ यस्तो भन्दाखेरि तँलाई के खाँचो लाग्यो, म जहाँ गए पनि जान्छु।
किताब नहेर भनेर त
कति वर्षको छन् अहिले बच्चा, के अरे नानी अहिले छोरी?
अहिले
छोरी कति वर्षकी भइन् अहिले?
कति भयो नि त, त्यो 13 16 कि भइगयो।
16 वर्षकी। कति वर्षबाट यिनी बाहिर हिँड्न लागेको तपाईँलाई याद छ?
बाबा यता हेर, सिधा हेर।
सिधा हेर। अब हिँडेको त सानो त्यही 16बाट उसोबाट हिँड्न थालेकी हो।
14 वर्ष अगाडि हिँड्न थालेकी हो।
14 वर्षबाट। ए भनेपछि अहिले 16 वर्ष कि हुँदाखेरि चाहिँ बच्चा पेटमा बस्यो होइन?
हजुर
हजुर।
तपाईँहरूलाई त यसरी गाह्रो हुन्छ नि त। अब कसको बच्चा हो पेटमा भन्ने पनि तपाईँहरूलाई थाहा भएन होइन?
हजुर
अब यसरी विवाह नभएकी छोरीको पेटमा यसरी बच्चा हुर्किँदै जाँदा समाजले पनि नराम्रो सोच्छ, तपाईँहरूलाई पनि अब गाउँ निकाल्ने चाहिँ सम्मको चाहिँ काम गर्ला होइन?
हजुर। सोध्छ। हजुर।
किन भन्दाखेरि समाजले त एकदमै नराम्रो सोच्छ के। यसरी तपाईँहरूकी छोरीको पेटमा एउटा चाहिँ अब थाहा नभएको एउटा कुनै पनि पुरुषको बच्चा हुर्किँदैछ होइन?
हजुर।
अब यस्तो भइसकेपछि त उनलाई बिहे गर्न पछि ठुली भइसकेपछि कसले मान्ला होइन, यस्तै भयो कि हो भन्ने हुन्छ। बिहे गरेर गएका मान्छेहरूलाई त अर्काले बिहे गर्छ, तर घरमै अविवाहित छोरीको चाहिँ पेटमा यसरी बच्चा भयो भनेदेखि पछि तपाईँहरूलाई समस्या हुन्छ नि त। के सोच्नु भएको छ, के गर्ने सोच्नु भएको छ? बच्चा फालिदिने हो कि हुर्काउने हो कि?
त्यही भनेको कुरा अब जहाँ गइयो अस्पतालमा लगेर फालिदिउँ, त्यहाँदेखि फेरि कोहीले पाल्पा लाने भने, कोहीले बुटोल लगेर बुटोल लाने अरे, त्यहाँबाट बुटोलबाट पाल्पा लाने। अब पाल्पा लानलाई पनि पैसै चाहियो, त्यत्तिकै गएर भएन, गाडी भाडा चाहियो।
ए
त्यहाँबाट त्यसो गर्दाखेरि मोर जे मोर नि मोर भनेर त्यहाँबाट त्यही गर्दाखेरि पाल्ने भने त्यहाँ पनि गाउँमा पनि भने जे हुने भइहाल्यो,
त्यसरी भनेर बस्नु भएन नि दिदी, अब जे भए पनि भयो भनेर छोड्नु भएन नि त।
हुर्काउने।
यसरी चाहिँ तपाईँहरूकी छोरी अब के छ समस्या छ, केही रोगसोग छ र अब सुस्त मनस्थितिको केही भनौँ न मानसिक सन्तुलन गुमाए कि?
हजुर।
के छ बुवा?
खै अब रोगसोग पनि अब यसलाई खै अब यत्रो हुर्काएँ, यत्रो जन्माएँ, कोही काँडाले कोतारेन, खै अब केही गरेन। दबाई पानी पनि मैले अहिलेसम्म यिनीहरूले यो छोराछोरीको दबाई पानी यो अब सुई लाउन पर्यो अरे, यो हेल्पसको दबाई खुवाउन पर्यो अरे, यो तमास लानु पर्यो अरे, ल भैरवा लानु पर्यो अरे, कता लानु पर्यो भनेको भनौँ मलाई परेन। हेर्नु खुरो खुरो अब सबै छवाना केटाकेटी दबाई पानी नगरिकन हुर्केका छोराछोरी हुन्।
ए
अब मैले पनि यत्रो उमेर भएँ, अब यत्रो वर्ष भयो, अहिलेसम्म पनि मैले यो हेल्पसको यिनीको दबाई मैले अहिले खाएको पनि छैन।
अनि छोरी एउटी ठुली होइन?
हजुर।
अरू छोरीहरू कति छन्?
अब माइली छोरी दिल्ली गएपछि अब यही दसैँ आउने मान्न, उसले पनि अलिकन उसले बाबुआमालाई फोन गरिरहेको थिएँ, बाबा मम्मी नरोइकन, मम्मीलाई गाली नगरिकन आरामसित बसेर खानुहोस्, म आउँदैछु, आँसु नझार्नु होला भनेर पनि यही दसैँ आउँछ कि नै, ठुलो दसैँ त आउँदैछ, ठुलो केटो आज अहिले उही मामला चाहिँ जाऊँ भनेको, बाबा घर भन्छ भोलि आएर बिहान 9 बजीबाट मैले कर्मी लगाउँछु, तपाईँ ढिलो हिँडेर ढिलो चाँडो निस्कनु होला भनेर छोराले अराएर घर पठाएछ। नै पनि यहाँ म अनि बाउ छोरा उहीँ बस्थ्यौँ। यहाँ आइमे केटाकेटीलाई अहिलेका यिनी अनि मोबाइलले यिनी केटाहरू धेरै हँसारिएका छन्। यतै पुलतिर आउँछन्, ऊ गर्छन्, यहीँ बासाबाट आउँछन्। अब
तपाईँले कहिले भेटाउनु भयो छोरीलाई त्यस्तो अवस्थामा?
कहीँ मैले त कहीँ भेटाइनँ।
ए
यहाँबाट लौरो टेक्दै सीमाको बजार आउँदै त्यहाँ छ कि त्यहाँ छ कि कहाँ छ कि भने खोज्दै हिँडेँ। यहाँबाट ऊ माथि लोप्सीतिर पनि पुगेँ यसलाई खोज्न,
हजुर।
मैले भेटाइनँ। आएर लेबुडी खान भेटिने के अरे, जता मरे मरोस्, बाँचेछ भने आउँछ के अरे, मरेछ भने एक छाक पानी नुन छोड्न भनेर त्यही बुढीलाई गाली गरेर यो उहाँ आएपछिका कुरा हुन्।
कहिलेको कुरा हो यो चाहिँ? कहिले यो कुन महिनाको कुरा हो?
को यो केमा आउनु थियो कुन्निमा, दसैँभन्दा अगाडि आउनको।
हजुर, दसैँभन्दा अगाडि उहाँ चाहिँ 4-5 दिन हराउनु भएको थियो।
हजुर
त्यो बेलामा चाहिँ अब यस्तो भएको हुन सक्ने चाहिँ सम्भावना छ।
हजुर।
हजुर।
बच्चा कति महिनाको हुँदाखेरि तपाईँले थाहा पाउनुभयो यस्तो रहेछ, पेटमा बच्चा छ भन्ने?
पेटमा बच्चा रहेछ।
यो मैले योमा भदौ असोज कार्तिक मङ्सिर पुस अब भनेपछि असोजको एकादशी दसैँ दिनबाट बल्ल यसको यसको रहेछ भन्नेमा
5 महिना।
के कसरी थाहा पाउनुभयो? कसरी थाहा भयो तपाईँलाई?
म जचाउँदाखेरि उहाँ गएर जचाइएको, जचाउँदा उहाँले जचाउनु पर्यो भन्दाखेरि ल यत्रो अब 5 महिनाको बच्चा अब फाल्न सकिन्न हामीले, यहाँ सकिन्न भनेर उहाँले भनिदिने हो कि त्यहाँदेखि उहाँले पनि भनिदिने भयो, जे हुने भयो नदिनु, अब जन्मैछ पनि अब पाल्नुहोस्, दुःख गरेर भए पनि नानी सरकारले पनि हेर्ला यस्तो भएछ भनेर।
के भएको थियो त्यतिखेर उहाँलाई चाहिँ? ए
यो विषयमा छोरीले के भन्छन्?
यो विषयमा त के भन्ने, अब बाबुआमाले ऋण खाएका रहेछन् अब भनेर भन्छन्।
अनि यो सिन्दुर पोते सबै देख्छौँ हामी होइन, सिउँदोमा सिन्दुर रहेछ, अनि यता पोते छ, बिहे गरे जस्तै गरेर बस्नु भएको छ उहाँ चाहिँ।
हजुर।
यो तपाईँहरूले लगाइदिनु भएको हो?
यो त्यहीँमा त्यहीँ खोला कपडा धुँदाखेरि आफ्नो माइजूको त्यहाँ छोड्नु रहेछ माला, त्यही भएर त्यसलाई चाहिँ खोज्नु आज भन्नु थियो, मेरो पति कहाँ छ र भाइ भन्नुहुन्थ्यो।
ए अँ अँ सिन्दुर फेरि?
त्यो त सिनो त टिको होला क्या त्यही अब।
ए त्यही त, यो कपालमा सिन्दुर जस्तै देखिन्छ होइन। अब यसरी त गाह्रो हुन्छ। अनि यिनीहरू पनि छोरी हुन् यी दुईजना?
होइन त्यो त
यो मेरा दाइकी छोरी हो कर,
हजुर।
त ठुल्ठुलै भएछन्, अब त त्यत्रो सानो त छैनन् अब त।
यति ठुल्ठुली बहन मेरो चाहिँ यो सानी छोरी हो नि, यति एउटी हो, कान्छी छोरी,
ए अँ, कुन चाहिँ? उहाँ कान्छी छोरी हो?
कौनी
यो कान्छी छोरी।
ए अब कान्छी छोरी पनि त अब ठुली छोरी जस्तै असुरक्षित हुन के बेर होइन?
हजुर
ठुली छोरीलाई यस्तो समस्या भयो भनेदेखि कान्छी छोरीलाई पनि त नहोला भन्न सकिन्न नि त बुवा।
अब यो त अब आउनु भने ल्याएर जानु नि हो। अब यही अब 5-6 गतेतिर आउँछौँ हामी घर हेर्न भन्नुहोस् है। मैले हिजो फोन गरेको, हामी 4-5 गतेतिर आउँछौँ। हाम्रो करिश्मा कहाँ छिन्, मैले त अब ल्याएर यही राख्ने मैले भन्नुहोस्।